खरसाङ नगरपालिकाका पूर्व पार्षद तथा फाटक डाँडा निवासी पाल्देन दोर्जे भोटियाको आज राति असामयिक निधन भएको छ। तिनको सिलगढी स्थित एक नजिक निजी अस्पतालमा निधन भएको जानकारी प्राप्त भएको छ। यसै क्रममा भोटियाको निधनमा आज खरसाङ नगरपालिकामा एक शोक सभा सम्पन्न गरियो। खरसाङ नगरपालिकाको वार्ड नम्बर 19 का पूर्व पार्षद पाल्देन दोर्जे भोटियाको निधनमा शोक प्रकट गर्दै खरसाङ नगरपालिकाको अध्यक्ष ब्रिगेन गुरुङको अध्यक्षतामा उक्त शोक सभा सम्पन्न भयो। भोटियाको निधनमा नगरपालिकाका परिवारको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्दै चिर आत्माले शान्ति पाउन् भनी मौन धारण गरियो। यस शोक सभामा पूर्व नगर पार्षदको जीवनी र नगरपालिका क्षेत्रमा उनले दिएको योगदान विषयमा चर्चा परिचर्चा गरियो। शोक सभापछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
आजका शोक सभाका अध्यक्ष महोदयको अनुमति लिँदै विशेष पूर्ववक्ताहरूले विस्तृत रूपमा स्वर्गीय पाल्देन दोर्जे भोटिया सम्बन्धी जानकारी सभामा राख्नुभयो। हामी त उहाँसँग काम गऱ्यौँ, काम गर्ने मौका पायौँ र उहाँसँग हाम्रो कस्तो खालको सम्बन्ध थियो अब विस्तृत रूपमा भन्नु भने त समय धेरै लाग्छ। हाम्रो हाँसी दिल्लगी सबै सुरु सुरुमा चाहिँ ऊ काउन्सिलर हुनुभन्दा अगाडि चाहिँ एज अ कन्ट्र्याक्टर चाहिँ यहाँ आउँथ्यो, एज अ कन्ट्र्याक्टर थियो ऊ। त्यसले गर्दा चाहिँ उसले चाहिँ हामीलाई चाहिँ कन्ट्र्याक्टर चाहिँ म्युनिसिपालिटीको स्टाफको मामा हो भन्थ्यो र हामीलाई चाहिँ भानिज भन्थ्यो उसले। अन्त हामीले पनि दिल्ली गरेर मामा भन्थ्यौँ। पछि इलेक्सन जितेर आएर काउन्सिलर भयो र काउन्सिलर भएर 2-3 वर्षको अन्तरालमा धेरै किसिमको घटनाहरू घट्यो है, दुःख सुख सबै त्यो अहिले मेमोरीमा आउँदैछ।
है। आज बिहानै अब मलाई पनि अब तल बहिनी बस्छ, उहाँले फोन गर्नुभयो पाल्देन चाहिँ यस्तो यस्तो भयो भनेर। तर अब पाल्देन हामी चाहिँ सँगै काउन्सिलर थिएँ म्युनिसिपालिटीमा, तर उहाँले चाहिँ अब धेरै राम्रो काम गरेर पानीको लागि अब बहुत दुःख गर्नुभयो उहाँ पोस्टमा हुँदाखेरि है। उहाँ चाहिँ अब जेनेरेटको थियो, अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँले कामहरू गर्यो राम्रोसँगले। अब पार्टीमा पनि एउटा जेनेरेटको पनि ऊ पार्टीको एउटा भक्तै हो।
र पाल्देन दोर्जे भोटिया चाहिँ यहाँ खरसाङ नगरपालिकामा 15 जुलाई 2004देखिको जब 2008मा भोट रिजल्ट भयो त्यति बेलासम्म उहाँ काउन्सिलर रहेर आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो वार्डको अनि साथसाथै ओभरअल हामीले सुन्दा हेर्दा बुझ्दाखेरि सम्पूर्ण खरसाङ सहरलाई नै लिएर चिन्तित भएर एउटा काउन्सिलरको रूपमा चाहिँ पुरा सेवा पुऱ्याएर आउनुभएको थियो। र उहाँ चाहिँ 3.5 वर्ष जस्तो चाहिँ यहाँ काउन्सिलर रहनुभएको हो। र आज यो हामी अहिले सबैजना मिलेर चाहिँ उहाँलाई हामीले एउटा होमेज पे गर्नुको लागि अथवा हाम्रो साथी छुटेर गएकोमा एउटा।
आज खरसाङ नगरपालिकामा हामीले शोकसभा सम्पन्न गऱ्यौँ। कारण भूतपूर्व नगर पार्षद वार्ड नम्बर 19 का स्वर्गीय पाल्देन दोर्जे भोटियाको आकस्मिक निधनले खरसाङ नगरपालिका एवं नगरवासीहरू क्षुब्ध बनेका छन् र उहाँको यो जुन नगरपालिकासँग नगर पार्षद भए बापत नगरवासीहरूको हितमा उहाँले जुन प्रकारले सेवाको कार्य पुर्याइरहेको थियो अनि त्यो सँगसँगै नगरपालिकासँग उहाँको एउटा पहिलादेखिकै एउटा सम्बन्ध थियो। यो जस चाहिँ यहाँनिर एउटा ठेकादारको रूपमा पनि उहाँले कार्य गरेको भन्ने कुरो हामीले सुन्नमा पायौँ र उहाँको आज आकस्मिक निधनले गर्दा हामी नगरपालिका बोर्ड अफ एडमिनिस्ट्रेटरको तर्फबाट श्रीमान बिगन गुरुङको अध्यक्षतामा अनि सम्पूर्ण नगरपालिका कर्मचारी वृन्दहरू, एसडब्लुएमका सहयोगी दलहरू लिएर हामीले शोकसभा सम्पन्न गऱ्यौँ र उहाँको आत्माले शान्ति पाउन् अनि शोकाकुल परिवारले उहाँको चिर शान्तिको निम्ति एउटा प्रार्थनाहरू गरिदिउन् र हामीले पनि प्रार्थनाहरू गरेको छौँ। शोकाकुल परिवारलाई सान्त्वना पनि प्रदान गर्न चाहन्छौँ र हामीले आज कन्डोलेन्स जुन सभा गरेको छौँ उक्त सभाको प्रतिलिपि शोकाकुल परिवारसम्म पुर्याउने हाम्रो एउटा जमर्को छ र हामीले उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्न जे जति हाम्रो कर्मचारीहरूको उपस्थिति रहन्छन् उहाँहरूलाई भइदिने पनि हामीले आह्वान पनि गरेको छौँ र उहाँको अन्तमा यही पनि भन्न चाहन्छौँ, उहाँको आत्माले वैकुण्ठ वास गरून् र उहाँले जुन प्रकारले नगरवासीहरूको निम्ति नगरपालिकामा एउटा मित्रता कायम गरेर जुन चाहिँ सहयोग गर्नुभएको छ, यो स्मरणीय रहोस् भन्ने कुरो हामी चाहन्छौँ। धन्यवाद।